सरकारले एकीकृत डिजिटल प्रणाली पूँजी बजारमा लागू गर्न खोजिरहेको छ। यसले हाम्रो पूँजी बजारलाई सुव्यवस्थित बनाउँछ कि पूँजी बजारको लगानीलाई तर्साउने भड्काउने गर्छ वा के हुन्छ सर?
पक्कै पनि केही दिनदेखि अलिकति यो बजारमा बढी नै सुनेको आवाज हो र सरकारले पनि गृह हाम्रो अर्थमन्त्रीले चाहिँ आएदेखि नै विभिन्न ऐन नियमहरू परिमार्जित गर्दै पनि आइरहनु भएको छ। केही पुराना ऐनहरूलाई पनि संशोधन गरेर अहिले नयाँ सिस्टमहरू ल्याउनु भएको छ र अहिले मात्र केही दिन अघि चाहिँ यो हाम्रो सम्पत्ति शुद्धिकरणमा चाहिँ यो कुराहरू चाहिँ परिमार्जित गर्दै जाने भन्ने कुरा आएको छ सर। पक्कै पनि बजारमा राम्रा प्रवृत्ति पनि हुन्छन्, नराम्रो प्रवृत्ति पनि हुन्छन्, तर केही समयदेखि चाहिँ यो सरकार जब 2/3 मेजोरिटी सरकार पायो, जुन एउटा स्टेबल गभर्मेन्ट पायो, त्यसपछि चाहिँ लगानीकर्ताहरूमा एउटा कन्फिडेन्स लेभल पनि बिल्ड हुँदै गइरहेको छ र केही समय मात्र तपाईँको लगभग 23-24 अर्ब हाराहारीमा चाहिँ मार्केटमा टर्नओभर देखिएको थियो र इन्डेक्समा पनि एउटा तपाईँको के छ भन्दाखेरि उछाल देखिएको छ। र केही समय फेरि के भएको छ भन्दाखेरि सर, अलिकति बजारमा के भएको छ भन्दाखेरि करेक्सन आएको छ। यो र बजारमा जति हतोत्साहित गर्न खोजेको थियो पक्कै पनि होइन। कुनै पनि सरकार आएपछि चाहिँ एउटा ट्र्याकिङ सिस्टममा चाहिँ लानुपर्छ। त्यो विगतमा पनि लगिएको थियो। विगतमा पनि तपाईँको ट्याक्सको इस्युहरू सिजिटीदेखि लिएर तपाईँको फाइनल करको विवाद उठ्दा पनि बजारमा यस्तो भएको थियो र पछि फेरि त्यो ट्र्याकिङ सिस्टममा ल्याएर चाहिँ बजारलाई एउटा सुसूचित तरिकाले के गरिएको थियो, एउटा व्यवस्थापन गरिएको थियो। र यो पनि एउटा के भन्दाखेरि राम्रो सिस्टम हो। हामीले बजारमा एउटा लुपिङहरू हुन्छ, त्यो लुपिङहरूलाई के गर्नुपर्छ, कन्ट्रोल गर्दै जानुपर्छ। र के देखिएको छ भन्दाखेरि जस्तो अस्ति पनि घोषणापत्र हेर्ने हो भने विभिन्न पार्टीहरूको भन्दा हाम्रो जुन यो स्वतन्त्र पार्टीको चाहिँ तपाईँको पुँजी बजार मैत्री नै आएको देखिन्छ सर। जस्तो पुँजी बजार मैत्रीकै म भन्न चाहन्छु, विगतमा पनि उठेका कुरा हुन्, जस्तो नेप्सेको पुनर्संरचना गर्ने भनिएको छ र यो प्रतिवेदनले पनि पहिला बुझाएको थियो। अहिले पनि मेजोरिटी गभर्मेन्टकै तपाईँको के छ भन्दाखेरि नेप्सेमा देखिन्छ र आगामी दिनमा यो पुनर्संरचनाको लागि फाइल अर्थ मन्त्रालयमा गएको छ। पक्कै पनि यो पुनर्संरचना भएर आउनेछ। त्यस्तै अटो इटिआइएस सिस्टम पनि लागू गर्न खोजिएको छ, यो एकदमै राम्रो सिस्टम हो। जस्तो एसएमई प्लेटफर्म पनि केही समयमा आउँदैछ, तपाईँको सेबनले नेप्सेलाई पठाइसकेको छ र नेप्सेले पनि के गरेको छ भन्दा तपाईँको यो ड्राफ्ट तपाईँको फाइनल गरेको छ। जुन साना कम्पनीहरू छन् त्यो डाइरेक्टली मार्केटमा उनीहरूले फन्ड राइज गर्न सक्दैनन्। जस्तो 25 करोडसम्मको क्यापिटल भएका कम्पनीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ आफ्नो क्राइटेरिया मिट गरेको अवस्थामा चाहिँ उनीहरूलाई दर्ता गर्न भनिएको छ। त्यसै गरी विगतमा उठ्दै आइरहेको एनआरएनलाई बजारमा भित्राउने भनिएको छ, त्यो पनि अन्तिम मसौदा तयार भएको छ र अब यो सरकारले आउने बजेटमा चाहिँ पक्कै पनि यसलाई इम्प्लिमेसन गरेर जानेछ सर। बजारमा धेरै सुधारका कामहरू हुँदै जानेछन् कि जस्तो सरकारकै 100वटा घोषणा पत्रहरू अहिले स्टेप वाइज कार्यान्वयन भइरहेको छ र यी कुराहरू पनि कार्यान्वयन हुँदै जानेछ सर। र आज मात्रै तपाईँको संसदको अधिवेशन सुरु भएको छ र अझै अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि बजारमा अलिकति गभर्नरको कुरालाई पनि उठाइएको थियो र सरकारले आउनुभन्दा अगाडि चाहिँ केहीलाई राजीनामा दिएर खुला गरिदिनुहोस् भनिएको कुरा पनि सुनेको थियो। तर स्वयं प्रधानमन्त्री बालेनले अस्ति केही दिन अगाडि गएर गभर्नर विश्वनाथ पौडेललाई भेटेर कहाँ कहाँ सरकारले कसरी सुधार गर्न सक्छ, तपाईँले एउटा स्वतन्त्र भएर काम गर्नुहोस् र डेपुटी गभर्नर अहिले दुईवटा रिक्त छ, त्यो पदलाई पनि छिटै नै सरकारले टुङ्गा लाउनेछ र बजारमा 900 अर्बभन्दा माथि तरलता तपाईँको डेली राष्ट्र ब्याङ्कले खिचिरहेको अवस्था छ, यसलाई पनि व्यवस्थापन गर्नुपर्ने अवस्था छ। र सरकार र मलाई लाग्छ राष्ट्र ब्याङ्कको पनि एउटा समन्वय राम्रो ट्युनिङ मिल्नेछ। दुइटै एउटा सहपाठी हुन्, विगतमा पनि धेरै सहपाठी भएर उहाँहरूले काम गरिसकेको र उहाँहरूले आफ्नो क्यापेबिलिटी क्षमता राम्रोसँग चिनिसक्नु भएको छ। त्यसैले गभर्नरले पनि सरकारलाई सहयोग गर्नुहुनेछ र अन्य नीति पनि तपाईँको सुधार भएर जानेछन्। तपाईँले भनेको केही कुराहरू मैले अघि सुन्दै थिएँ, जस्तो इन्ट्राडे ट्रेडिङहरू पनि छिटै आउँदैछन्, जस्तो अप्सन तथा फ्युचर डेरिभेटिभ मार्केटलाई पनि अन्तिम अवस्थामा तपाईँको लाने भनेर यो मसौदा लामो समयदेखि तयारी भइरहेको अवस्था छ। जस्तो आइपिओ बाँडफाँड प्रक्रियालाई पनि अझै सर्ट टाइममा तपाईँको अलोटेड गरेर छिटोभन्दा छिटो लिस्टेड गर्ने प्रक्रियामा लागेको छ। विगतमा बुक बिल्डिङ कार्यान्वयनमा केही त्रुटिहरू देखिएको छ भने ती सुझावलाई पनि तपाईँको अझै कार्यान्वयन गरेर जाने भनेको छ र हामीले विभिन्न लगानीकर्ताहरू फोरमले पनि 58 बुँदे मागहरू पनि हामीले अर्थ मन्त्रालयलाई बुझाइएको छ। आज मात्रै दिउँसो पनि हाम्रा साथीहरू रोहन कार्की लगायत पुँजी बजारका जुन एउटा विज्ञता हुन्छ उहाँहरूले पनि एक लेभलमा सरकारको उसको मन्त्रालयसँग चाहिँ छलफल गर्नुभएको र बजारलाई मैत्री नै बनाउन चाहिरहनु भएको भनेर सुनिन आएको छ। आगामी दिनमा सरकारले लिने नीति र त्यसले पनि बजारलाई पक्कै पनि डिरेक्सन दिनेछ सर। बजारमा धेरै अलिकति थोरै करेक्सन आएको, यदि नराम्रा सम्पत्ति शुद्धिकरण केही व्यक्तिहरूको नाम आयो पक्कै पनि त्यसको लिस्टहरू पनि तपाईँहरूले देखिरहनु भएको छ। त्यो राम्रो पक्ष हो। बजारमा धमिलो पानी हुन्छ भने पक्कै पनि केही समयपछि सङ्लिन्छ। झन् बजार एउटा दिगो र तपाईँको स्वच्छ पारदर्शी हुन्छ। त्यही भएर लगानीकर्ताहरूले हतोत्साहित भएर आफ्नो क्षमता अनुसार बजारको एउटा सबै कुराहरूलाई बुझेर लगानी गर्नु भयो भने आगामी दिनमा बजार सुन्दर देख्छु सर।
हजुर कमल सर, जस्तै आइडिएस अर्थात् इन्टिग्रेट डिजिटल सिस्टम जो छ हामी कुरा गरिरहेका छौँ, यो सिस्टमले चाहिँ कसरी काम गर्छ सर?
पक्कै पनि तपाईँले भने जस्तो अब सबैहरूको रेकर्डहरू डाटाहरू लिन्छ तपाईँको सिडिएसदेखि लिएर हाम्रो तपाईँको ट्याक्स अफिसदेखि लिएर अब तपाईँको एकचोटि बिचमा महालेखा परीक्षकमा पनि हाम्रो डाटाहरू गएको छ। अब ब्याङ्कबाट कसैले खाताहरू खोलेको छ भने ब्याङ्किङहरूले पनि ती डाटाहरू सिस्टमहरू प्रोभाइड गर्ने भन्ने कुरा भएको छ। हिजो मात्र हाम्रो ब्याङ्किङ एउटा ब्याङ्कै मेरै साथी सर्कलसँग कुरा गर्दा पनि केही ब्याङ्किङ डाटाहरू डाइरेक्ट डिम्याटहरू लिङ्क भएको छ भने त्यो डाटाहरू चाहिँ ब्याङ्कलाई प्रोभाइड गर्नुपर्ने अवस्था आउँछ कि भनेर कुरा भएको छ। यो राम्रो कुरा हो। एक दुईटा व्यक्तिहरूलाई असर पर्न सक्छ सर। विगतमा पनि राष्ट्र ब्याङ्कले क्याप लायो, त्यसले पनि केही सर्ट टर्म असर पर्यो, पछि फेरि के भयो त्यो नीतिहरू अहिले तपाईँको क्याप रिभिजन हुँदै गयो र बजारमा एउटा फेरि राम्रो तपाईँको के भयो एउटा मुभमेन्ट देखिएको सर। त्यति आत्तिनु पर्ने होइन, सरकारले त्यहाँ ट्र्याकिङ सिस्टममा ल्याउन लागेको हो, अलिकति करको दायरालाई अलिकति फराकिलो बनाउन लागेको हो र विभिन्न लुपिङहरूलाई चाहिँ कन्ट्रोल गर्न लागेको सर। आफ्नो हो बजारमा केही इन्डाइरेक्टली मनीहरू फ्लो हुन सक्छ सर, त्यो देखिएला, तर भए तापनि सरकारले त्यसलाई ट्र्याकिङ गरेर एउटा सिस्टममा ल्याउने काम चाहिँ गर्छ सर। यसमा डराउनु
जस्तै कमल सर, यही चैतको 13 गते सरकार आएदेखि यता हेऱ्यो भने लगभग चाहिँ पुँजी बजारको त्यो नेप्से जुन सूचाङ्क छ नि यो चाहिँ खासै बढ्न सकिरहेको छैन, अङ्क बढिरहेको छैन। यो तपाईँले भने जस्तै एउटा ट्र्याकमा लिनका लागि सरकारले यो पोलिसी ल्याइसके पछाडि केही खालको चाहिँ प्रभाव चाहिँ परेको हो, केही व्यक्तिहरू पनि त्यस्ता निशानामा परेका हुन सक्छन् सम्पत्ति शुद्धिकरणका विषयले। त्यसकारण आम चाहिँ जो जो पुँजी बजारमा संलग्न हुनुहुन्छ उहाँहरू चाहिँ तर्सिहाल्न पर्ने अवस्था चाहिँ होइन। त्यसो भए
होइन सर, तपाईँले भने जस्तो केही सीमित व्यक्तिहरूले पक्कै पनि केही फल्ट गरेको हुनाले चाहिँ त्यो उसलाई चाहिँ कन्ट्रोल गर्नका लागि चाहिँ त्यो ट्र्याकिङमा ल्याउनको लागि गरे सर। तपाईँले भने जस्तो बजार पनि एउटा बिन्दुमा पुगेपछि करेक्सन आउनुपर्ने थियो र तपाईँले भने जस्तो अलि मासिक फल चाहिँ देखिएको, तर तपाईँको माइनसै सर्किट लाएर 6% लाएर त्यस्तो भएको छैन। फेरि आज मात्र तपाईँले हेर्नुहुन्छ भने बजार फर्स्ट आवरमा अलिकति सप्लाई आएको देखियो, त्यसपछि चाहिँ उताबाट के कुराहरू एड्रेस भयो भन्ने कुरा आएपछि चाहिँ बजार अहिले पनि तपाईँ र मैले कुरा गर्दाखेरि 2787मा ऊ भइरहेको छ, कारोबार भइरहेको छ, 11 अङ्क प्लस माथिमा अहिले कारोबार देखिरहेको छ सर। पक्कै पनि बजार माथि नै जान्छ सर। अब आगामी बजेटले ल्याउने कुरा र बजार माथि नै जाने हो सर। त्यही भएर लगानी गर्दाखेरि अलिकति कम्पनीको वास्तविक रिपोर्टहरू त्यसपछि उसको क्षमतालाई हेरेर लगानी गर्नुपर्ने हो सर। हतोत्साहित हुनुपर्ने अवस्था चाहिँ म देख्दिनँ। यत्रो 70-75 लाख demat holder directly indirectly र जोडिएको अवस्थामा सरकारले पनि त्यसरी हतोत्साहित गर्ने काम चाहिँ पक्कै पनि गर्दैन र बुझेको र मार्केटमै इन्भल्भमेन्ट भएका अहिले युथहरू पनि पार्लिमेन्टमा हुनुहुन्छ, उहाँहरूले बुलन्द रूपमा यो कुराहरूलाई उठाउनुहुन्छ भन्ने मलाई लाग्छ सर।
भनेपछि जस्तै अन्तिममा कमल सर, अब नेपालको पुँजी बजार सुव्यवस्थित हुँदैछ, यसको सबै कुरा डिजिटलको माध्यमबाट गरिँदैछ र अब यदि अवैध धन काहीँ कातैबाट त्यस्तो स्रोतहरू पनि पुँजी बजारमा जाने जुन विगतको जुन नजिरहरू थियो अब त्यो नजिरहरू चाहिँ रहने छैनन्।
पक्कै पनि पहिलाको विगतमा जति देखियो, जति तपाईँको इन्डाइरेक्टली आएर केहीको उसमा पनि विभिन्न व्यक्तिहरू पनि जोडिएको नाम आयो, मैले त्यो व्यक्तिहरूलाई उ गर्न इङ्गित गर्न खोजेको होइन। पक्कै पनि यो आगामी उसमा कन्ट्रोल भएर जानेछ सर। अब यति सिस्टमहरू डेभलप हुँदैछ, नेप्से, सिडिएस, तपाईँको जुन हाम्रो अर्थ मन्त्रालय, त्यसपछि सेवन लगायत सबै आज तपाईँको हिजो मात्र सेवनले पनि पुँजी बजारका लागि के के तत्काल सुधार गर्न सकिन्छ भनेर हाम्रो सेवनको अध्यक्षले पनि अर्थ मन्त्रालयमा फाइल पठाउनु भएको भन्ने कुरा पनि त्यहाँ साथीहरूसँग कुरा गर्दाखेरि डाइरेक्टली सेवनसँग कुरा गर्दाखेरि चाहिँ पठाउनु भएको छ। आगामी दिनमा अझै सिस्टम तपाईँको फास्ट र बाहिरी पार्टिसिपेन्ट पनि बढ्ने र मार्केटमा अरू डेभलपमेन्ट इन्सुरेन्स फन्डदेखि लिएर हाम्रो म्युचुअल फन्ड, मार्केट डिलरसिप लगायत फन्ड म्यानेजरहरू पनि अझै बढी पार्टिसिपेन्ट हुने त्यस्तो नीतिहरू सरकारले पक्कै पनि ल्याउँछ सर। बजार सुन्दर छ सर।